नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र सबैजनालाई पहिला गुड मर्निङ भन्न चाहन्छु। र आज 25 मार्च 2025 मङ्गलबारको दिन परेको छ र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, हिजो दार्जिलिङ जिल्ला अस्पतालका असिस्टेन्ट सुपरिन्टेन्डेन्टलाई चाहिँ प्राणघातक हमला गरेको खबर प्राप्त भएको छ र असिस्टेन्ट सुपरिन्टेन्डेन्ट चाहिँ उज्जवल दे हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एकजना जिटिए पेब्याक कर्मचारीले चाहिँ प्राणघातक हमला गरेको खबर प्राप्त भएको छ र हमला गर्ने व्यक्तिको नाम चाहिँ सम्पूर्ण राई रहेको खबर पनि आएको छ र यो खबर सुन्ने बित्तिकै डिप्युटी चेयरम्यान जिटिए तथा जिल्ला अस्पताल प्रभारी राजेश चौहान हस्पिटलमा पुगेर उज्जवल देको खबर बुझ्नका लागि आइपुगेका थिए र उहाँले मिडियाहरूसँग बोल्दै के भने एकचोटि सुन्नुहोस्।
दुःखको कुरो, आज ड्युटीमा रहेको एसटिएन सुपरलाई एकजना ड्युटीमै रहेको कर्मचारीले यसरी प्रहार गर्नु भनेको, टाउकोमा प्रहार गर्नु भनेको ठुलो दुर्भाग्यपूर्ण घटना हो यो। र यसको हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी खेद प्रकट गर्छौँ। यो घटनाको हामी घोर भर्त्सना पनि गर्छौँ यहीँबाट। र विशेष के भने यो एकजना सम्पूर्ण राई पेब्यान्ड कर्मचारी ग्रुप सी, यहाँ धेरै दिनदेखि उनी बर्थ एन्ड डेथ रेजिस्ट्रेसन डिपार्टमेन्टमा कार्यरत थिए र त्यो कार्यरत माथि 4 तला माथि थियो यो अफिस। 4 तला माथि हुँदाखेरि हाम्रो जनमानसले जन्म प्रमाणपत्र, मृत्युको प्रमाणपत्र, विकलाङ्ग प्रमाणपत्र बनाउन आउँदा 4 तला माथि चढ्नु धेरै कठिनाइ भइरहेको थियो। र हामीले अस्पताल कृत पक्षहरूसित हामी बसेर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि बसेर उहाँहरूसँग कसरी हाम्रो जनमानसलाई सुविधा बनाउन सकिन्छ भन्ने हेतु चाहिँ हामीले 4 तलाबाट त्यो अफिसलाई सारेर जनमानसकै सुविधाको निम्ति चाहिँ यहाँ हामीले फर्स्ट फ्लोरमा अफिस जुन बाहिरबाट जहाँबाट प्रवेश गरिन्छ ठिक त्यसकै माथिल्लोपट्टि अफिस सारेको थियौँ। सारेपछि त्यहाँ सारिसकेका छौँ। त्यहाँ अफिस सारिसकेपछि पनि त्यहाँ धेरैवटा जनमानसको गुनासोहरू आइराखेको थियो सम्पूर्ण राईको पक्षमा कि त्यो कार्यालयभित्र उहाँको कार्यमा सन्तुष्ट नभएको विभिन्न आरोपहरू पनि थियो। र विभिन्न उयो हुँदाखेरि चाहिँ अस्पताल कृत पक्षसँग हामी स्वयं बसेर उसलाई अन्य अस्पतालकै अन्य विभागमा स्थानान्तरण गरिएको थियो। तर आज चाहिँ एसिस्टेन्ट सुपर हस्पिटलको सुपरलाई चाहिँ उसले नै एसिस्टेन्ट सुपरलाई आरोप लगायो कि एसिस्टेन्ट सुपरले चाहिँ ट्रान्सफर गरेको हो भनेर चाहिँ आज एसिस्टेन्ट सुपरमाथि चाहिँ प्राणघातक हमला गरेको छ। त्यसले गर्दा अब यसको छानबिन भन्ने कुरो के गर्छ, उहाँलाई अहिले दार्जिलिङ सदर पुलिसले पक्राउ पनि गरिसकेको छ र सायद पुलिस प्रशासनले आफ्नो तर्फबाट गर्छ होला। र हामी हाम्रो पक्षबाट विभागीय तौरमा सम्पूर्ण राईमाथि चाहिँ हामी विभागीय कारवाही चाहिँ गर्छौँ। सायद एउटा सर्भिस रुल्सले के दिएको छ, त्यो कानुनभित्र के छ, सर्भिस रुल्सले त्यो नियमले एउटा कर्मचारीले अन ड्युटी अफसरमाथि हातपाई गर्दा के कस्तो त्यसले शास्ति पाउनुपर्छ, त्यसको के छ, त्यो सर्भिस रुल्सभित्रको कुरामा हामी निश्चय पनि काम गर्छौँ। तर यसरी डाक्टरहरू यसरी काम गरिराखेको छ, विगतको भन्दा तपाईँहरू सबैलाई पनि थाहा भएको कुरो, विगतको भन्दा दार्जिलिङ सदर अस्पताल धेरै उन्नति भएको छ। तर यो उन्नतिमाथि चाहिँ यीको कर्मचारीहरूले यसरी प्राणघातक हमला गर्नु भनेको एकदमै निन्दनीय घटना हो र यसले गर्दाखेरि चाहिँ हामी धेरै दुखी छौँ। र एउटा जनताको सेवाको लागि जनताको जनगुनासो सुनेर, किनभने उहाँले सम्पूर्ण राईले होस् या त अरू कसैले पनि होस्, उहाँले यहाँ जब एपोइन्टमेन्ट पायो, एपोइन्टमेन्ट पाउँदा चाहिँ अस्पतालमा भनेर स्वास्थ्य विभागमा भनेर पाएको छ, कुनै विभाग हुँदैन। यो विभाग थुप्रो विभागहरू छ यो भित्र, यो विभागभित्र चाहिँ एक अर्का इन्टर डिपार्टमेन्ट, अस्पतालभित्रै इन्टर डिपार्टमेन्ट ट्रान्सफर चाहिँ हुनैपर्छ, हुन्छै हुन्छ, यो नियम हो, हामी नियमदेखि बाहिर गएको छैनौँ। तर यसरी अब उसको के उद्देश्य थियो, एउटा बर्थ एन्ड डेथ डिपार्टमेन्ट भित्रबाट उसलाई निकालेर अन्य अर्को डिपार्टमेन्टमा लाँदा ऊ त्यहीँ डेथ एन्ड बर्थ रेजिस्ट्रेसन अफिसमै बस्ने उसको पर्सनल इन्ट्रेस्ट के थियो त अब त्यो बुझिँदैछ यहाँ त्यो घटनाले गर्दा। त्यसले गर्दाखेरि चाहिँ यो भित्र जति पनि काम गर्छ सबैले नै एपोइन्टमेन्ट चाहिँ अस्पतालमा भनेर पाइएको छ, स्वास्थ्य विभागमा भनेर पाएको छ। र यो भित्र चाहिँ धेरैवटा विभागहरू छ अस्पतालभित्र। त्यो विभागहरूमा अस्पताल कर्तृपक्षले ठिक लागेन भने यो विभाग बदलाउनु चाहिँ उहाँहरूको यो नियमभित्र नै पर्छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ अब सिलगढीमा चिया बगानको न्यायको निम्ति हिजो विभिन्न ट्रेड युनियनहरू एकसाथ आएको देखियो। तराईको र पहाडको ट्रेड युनियनहरू चाहिँ एक भएर अब जनआन्दोलन गर्ने भन्ने विषयमा चाहिँ निर्णय गरेको छ र अजय एडवर्ड्स, राजेश लाक्रा जस्ता नेताहरूलाई सँगै देखिएको थियो। र यस विषयमा अझै थप जानकारी दिँदै राजेश लाक्राले के भन्नुहुन्छ, आउनुहोस् एकचोटि सुनौ।
नमस्कार। आज हमारे पहाड़ तराई डुवर्स चायबारी श्रमिक ट्रेड यूनियन का एक महत्वपूर्ण बैठक हुआ, जिसमें इस ट्रेड यूनियन के समस्त पद अधिकारीगण एवं नेतृत्व ने आज यहां बैठकर एक सलाह एवं इस सभा से विभिन्न विषयों पर जो अभी ज्वलंत इश्यू इस पर हम लोगों ने बातचीत किया, जिसमें अभी तक कोई भी दूसरा ट्रेड यूनियन इस तरह से सक्रिय रूप से आंदोलन नहीं कर रहा है। उसमें हम लोगों ने विगत दिनों से वो आंदोलन का शुरुआत किया था मिरिक चाय बगान, मिरिक रैली एवं जनसभा से। उसी क्रम में अब हम लोग इसे बृहत्तर रूप से हम लोग चाय श्रमिकों को मांगों को लेकर हम लोग आंदोलन पर करने जा रहे हैं। इसमें विशेष मूलतः विषय है जो टी टूरिज्म बिल। मैं कहना चाहता हूं ये टी टूरिज्म बिल पहले टाउनशिप पॉलिसी था जो 2003 साल में जो उत्तरायण सिटी बना, जिसे सिटी सेंटर कहते हैं, ये पॉलिसी को बातिल करना पड़ेगा, क्योंकि चाय इंडस्ट्री में सिर्फ चाय इंडस्ट्री ही रहना चाहिए। आज आप लोग का जानकारी लिए बता देता हूं कि नॉर्थ बंगाल में चाय इंडस्ट्री यदि नुकसान पे चल रहा है तो 9000 चाय बागान कहां से पैदा हो चुका, जो कि ऑर्गेनाइज गार्डन आपका 280 ठो है, नॉन ऑर्गेनाइज गार्डन आज 9000 से ज्यादा बन चुका है, ब्रॉडलीफ फैक्ट्री बन चुका है। ये क्यों आया? तो हमको यहां लगता है कि यहां पर चाय श्रमिकों को साथ में यहां पर किसी प्रकार से बड़ा षड्यंत्र हो रहा है, एवं जिस प्रकार से राज्य सरकार बोल रहा है कि हम 30% नहीं करेंगे, 15% करेंगे, हमारा यूनियन इसका घोर विरोध करता है। हमें 15% भी नहीं चाहिए। हमें लगभग चाय बागानों में 300 वर्षों से पहाड़ एवं जंगल को काटकर जो चाय श्रमिकों ने उस जगह पर पौधा उगाने का जो काम किया, उस बगान का जमीन का अधिकार किसी का है सबसे पहला तो चाय बागान मजदूरों का है।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ हिजो जीटीए चिफ अनित थापाले तकदा टिस्टा भ्याली समष्टि भ्रमण गरेको थियो र यस भ्रमणको कार्यक्रममा चाहिँ धेरैवटा परियोजनाहरूको शिलान्यास पनि गरेको छ र अहिले घडी उहाँले धेरै ठाउँहरूमा जाँदै शिलान्यासहरू गरिरहेको छ धेरै परियोजनाहरूको। र यस भ्रमणको क्रममा जनताले उहाँलाई भव्य रूपले स्वागत गरेको पनि देखियो र यस कार्यक्रममा चाहिँ उहाँले जम्मा 23वटा जति परियोजनाहरूको शिलान्यास पनि गरेको देखियो र यो कार्यक्रम 24 नम्बर ग्राउन्ड नामरिङमा आयोजना गरिएको थियो। र अब भने चौथो खबर। चौथो खबर चाहिँ खरसाङ पञ्चायत क्षेत्रका साइनबोर्डहरूमा अब नेपाली भाषा प्रयोग गर्ने भनेर पञ्चायत समितिले जारी गर्यो एउटा सूचना। र अब हेर्न बाँकी छ कि यो सूचना कतिको पालना हुन्छ अथवा कार्यान्वयन हुन्छ भनेर। यो चाहिँ सिलगढी नगर निगमले जबदेखि बङ्गला भाषा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ साइनबोर्डहरूमा भनेको थियो, त्यस बेलादेखि चाहिँ पहाडमा पनि यस्तो कुराहरू उठिरहेको थियो। अब भने खरसाङ पञ्चायत समितिले यो कदम उठाइसकेको छ। अब कार्यान्वयन हुन्छ हुँदैन हामीले हेर्न बाँकी नै छ। तपाईहरुलाई के लाग्छ, कार्यान्वयन हुन्छ कि हुँदैन, कमेन्टमा लेखिदिनुहोस्। र अब भने पाँचौँ नम्बर खबर। पाँचौँ नम्बरमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले हिजो कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत विभिन्न समष्टिहरू साथै कालेबुङ स्तरीय नारी मोर्चा गठन गरेको छ र तपाईहरुले यो सानो भिडियो हेर्न सक्नुहुनेछ।
नभएको विषयहरूमा आफ्नो रणकौशल बनाएर हाम्रो जति पनि नारी शक्तिहरूलाई, नारी मोर्चाहरूलाई अनि आउने रणकौशलहरूमा हाम्रो अध्यक्ष महासचिवको तालमेललाई अगाडि बढाएर सही प्रकारले लानुपर्ने विषय रहन्छ। किनभने आज प्रेसिडेन्ट र सचिवको राम्रोसँगको तालमेल भएन भने त्यो कहिले पनि घर चल्न सक्दैन। जसरी घरको वाइफ र हस्बेन्ड र वाइफ हुन्छ, उहाँहरूको एउटा तालमेल भएर मात्रै घर चल्ने काम छन्। त्यस्तै प्रकारले आज महासचिवको अनि अध्यक्षको जुन एउटा तालमेल हुनको निम्ति गरेर लानुको निम्ति हाम्रो रोजमेरी थापालाई हामीले यहाँ नियुक्ति गरेका छौँ र उहाँलाई पनि एकदम नयाँ काम गर्नु। अब यो चाहिँ उहाँलाई पनि राम्रोसँगले, पैसा त छैन तर पनि अब के गर्नु। चन्दा छेत्री, शान्ता छेत्री प्रधान, को आशा प्रधान खै सरिता आऊ, सरस्वती प्रधान, सरस्वती देवी देवी छेत्री, कवि थापा, थापा कहाँको?
ओके, अब पाँचवटा खबरहरू सकिसकेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ प्रकाश गुरुङ, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता हुनुहुन्छ, उहाँलाई चाहिँ हिजो अदालतमा पेश गरेको थियो, दार्जिलिङ अदालतमा। र अदालतमा पेश गरेपछि चाहिँ उहाँको जमानत चाहिँ अदालतले खारेज गरेको खबर प्राप्त भएको छ। र अब उसो भने 5 तारिक अप्रेलमा फेरि उहाँलाई अदालतमा पेश गरिने भनेर पनि खबरहरू आइरहेको छ र अहिलेलाई भने उहाँले जमानत पाउन सफल हुनु भएन। ओके, अब दोस्रो बोनस। दोस्रो बोनस चाहिँ हिजो पनि फेरि आगो लागेको घटना अगाडि आएको छ र अस्ति भर्खर मात्र दुर्बिन डाँडामा आगो लागेको थियो भने हिजो पनि फेरि गाडीधुरा अनि सिमलबाडी जाने सडक छेउमा जुन चाहिँ जङ्गल रहेको छ त्यहाँनिर आगो लागेको खबर आएको छ। र यो आगो चाहिँ दिउँसो 12 बजेदेखि लागेर एकदमै भयानक रूप लिँदै गयो र अग्नि विभाग अनि त्यहाँका साधारण जनताहरू मिलेर धेरै प्रयास गरिसकेपछि मात्र यो आगोलाई नियन्त्रणमा लिन सकेको खबर प्राप्त भएको छ। र यस्तो आगलागीको घटना अहिले गर्मी महिना पनि लाग्दै गएको कारणले धेरै ठाउँमा घटिरहेको छ। तपाईहरू पनि सतर्क बस्नुहोस्। र अब भने आजको अन्तिम बोनस। अन्तिम बोनस चाहिँ हिजो पानीघट्टा चिया बगान विषय केही खुसीको खबर आएको छ र लगभग 120 दिन जति भइसक्यो पानीघट्टामा अनसन बसेको, अझै पनि केही नआउँदाखेरि सबैजना दुखित भएका थिए। तर हिजो भने एउटा खुसीको खबर आएको छ र त्यो चाहिँ के हो, आउनुहोस् जानकारी लिउँ।
जय श्रमिक। हाम्रा सुरज सुब्बा जनमुक्ति मोर्चाका उहाँले कलकत्तामा गएर हाम्रो सहमन्त्रीसँग भेटघाट गरेर पानीघट्टाको विषय लिएर उहाँले कुरा राखिदिनु भएको थियो। त्यस कारणले गर्दा हाम्रो पानीघट्टाका 5जना हाम्रो यो चिया श्रमिकका साथीहरू जानुभएको छ। गइसकेपछि उहाँबाट राम्रो खबर आयो।
खबर आउँदाखेरि चाहिँ हामीलाई पनि एउटा साथीहरू भोलि आउँछ, भोलि आइसकेपछि उहाँहरूले जे जे कुरा भएको छ, के भएको छ, कसो भएको छ उहाँले नै सुनाइदिनुहुन्छ भन्ने हामी खुसी छौँ। 121 दिन हाम्रो अनसन छ, तर पनि यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ। जब हाम्रो त्यो काम फत्ते हुन्छ त्यतिखेर हाम्रो यो अनसन चाहिँ त्यतिखेर तोडिनेछ। हिजो वन्दना म्याम पनि आउनु भएको थियो है, वन्दना म्यामलाई पनि हाम्रो उहाँले जब करस्पोन्ड गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो सुब्बाजी पनि आउनु भएको, उहाँले गर्नुहुँदैछ, उहाँलाई पनि धेरै धेरै हाम्रो पानीघट्टाका यसो यो के अरे अनसनकारीहरूलाई उहाँलाई पनि धन्यवाद दिँदैछौँ हामीहरू।
ओके, योहरू चाहिँ थियो आजको खबर र तपाईहरुलाई यदि मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरू साथीभाइहरूले पनि यो खबरहरू सुन्न अनि जान्न पाओस्। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मात्र जानुहोस्। फेरि अहिले बेलुका टप 5 न्युजहरूमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.
कतिजना लिडरहरू यहाँ नयाँ आयो जन्मियो, तर लिडर भएर लिडर जस्तो बोल्नु पर्छ। हामीलाई अन्धभक्त नभन्नुहोस् है। गोर्खा जनमुक्ति मोर्चामा बस्ने हामी कार्यकर्ता, हामी जनता, गोर्खा जातिलाई अन्धभक्त नभन्नुहोस्। लिडर हो भने तिमी लिडरलाई भन न, तिमी जनतालाई मुसेर नबोल्ने। यो पनि तिमीलाई त्यो पनि यो चाहिँ मेरो सिधा भनाइ हो विक्रम आदि राईज्यूलाई। तिमी एउटा एजुकेटेड पर्सन हो, तिमी ज्ञानी मान्छे हो, तिमी बुद्धिमानी मान्छे हो, तिमी सबै कुरो जान्दछौ। सिक्किम विलयदेखि लिएर दार्जिलिङको हिस्ट्री, भारतमा ब्रिटिस शासनदेखिको लिएर आजसम्मको इतिहास तिमीलाई पूर्ण कुरो थाहा छ भने तिमी आज लिडर रहेछौ, तर जनतालाई नदोषौ त। जनतालाई तिमी किन अन्धभक्त भन्छौ? यो कुरो पनि तिमीले याद गर विक्रम आदिज्यू। हामी कहिले पनि हाम्रो जातिलाई मास्ने काम हामी गर्दैनौँ। आज पनि हामी पैसाको पछाडि छैनौँ। आज पैसाको पछाडि हुनु हो भने हामी पनि त्यो भङ्गालोमा भङ्गालिरहेको हुन्थ्यौँ होला, तर पनि आज हामी काहीँ न काहीँबाट यो मुद्दा फत्ते हुनुपर्छ भनेर एउटा इमान्दारी र आफ्नो प्रिन्सिपलसँग चाहिँ हामी सिद्धान्तसँग हामी यहाँ बसेर आज पनि हामी गोर्खाकै लागि खटिरहेको छौँ। यहाँ ग्राउन्डमा छौँ, हामी गरिरहेको छौँ, केही हुनैपर्छ हुनैपर्छ भन्ने कुरोमा हामी छौँ। तर त्यसरी कसैलाई पनि होच्याएर नबोल्नुहोस्, यो तपाईँहरूलाई मेरो रिक्वेस्ट छ। भविष्यमा तिमी अगाडि बढ्नु चाहन्छौ भने जनतालाई चाहिँ यसरी दोष नदिनु, अन्धभक्त र अन्धभक्त नभन्नुहोस्। जान्दैनौ, तिम्रोमा त्यो दिमागमा छैन भने किन अगाडि बोल्छौ? नबोल्नु त्यो प्रकारले हो भने। हामी यो त तिमीलाई पनि हामी विक्रम आदि राईज्यूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तिमीलाई त सिकाउनुपर्छ, बुझाउनुपर्छ, तर त्यो नबुझाएर तिमी अन्धभक्त र के के भन्दै जनतालाई दोषाउने काम गर्छौ। यो पनि तिमीले पनि यस्तो काम चाहिँ बन्द गर्नु, राम्रोसँगले सोचेर बोलिदिनु भन्दै मेरो यो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। जय गोर्खा, सबैलाई नमस्कार।